सुदूरपश्चिमको मौलिक कला संस्कृति र धार्मिक परम्परा अनुसार पूजापाठ गरी मनाइने जाँत मष्टा भगवतीको पूजापाठ आज सम्पन्न भएको छ। प्रत्येक वर्ष पूर्णिमा अर्थात् उग्रतारा भगवती मेला देहिजाँतको ठिक एक महिनापछि हुने मष्टा भगवती र नवदुर्गा जाँत विधिवत रूपमा पूजापाठ भएसँगै यहाँका मठ मन्दिरहरूमा हुने विभिन्न देवी देवताका मेला सकिन्छन्। मेलामा देउडा खेल खेली जाँत सम्पन्न हुने गर्छ। मष्टा भगवतीमा प्रत्येक नयाँ वर्ष वैशाख 1 गते विशु जाँत, दशैंका दिन दशैं जाँत र मुख्य रूपमा लिइने पूर्णिमामा पूजापाठ गरिन्छ। धार्मिक विधिवत रूपमा यस क्षेत्रका 5वटा गाउँबाट बाजागाजासहित धामी काम्दै नेजा ध्वजा लिई चोलो आएपछि भागाबैजाली हुन्छ। गाउँपालिका अध्यक्ष लक्ष्मीप्रसाद अवस्थीका अनुसार नुवाघर, सेटी गाउँ र बजाडी गाउँबाट देउरो आएर पूजा गरिने चलन छ। यससँगै सुदूरको संस्कृति छाला नृत्य र देउडा खेल खेल्दै मष्टा भगवतीको जाँत सम्पन्न हुन्छ। असिना पानीले स्थानीयले लगाएको अन्नबालीसँगै फलफुल नष्ट पारेपछि गाउँ गाउँमा अनिकाल निम्तियो। अनिकालको रोकथामका लागि मष्टा भगवतीमा पूजापाठ गरिएपछि मष्टा भगवती मन्दिरमा जाँत गर्ने परम्परा रहिआएको नवदुर्गा गाउँपालिका अध्यक्ष अवस्थीले बताए। मष्टा भगवती मन्दिरमा नयाँ वर्ष विशु पर्व र दशैंमा बोका राँगाको बलि समेत दिइन्छ। नवदुर्गा एक कोटेलीका स्थानीयवासी बोहरा परिवारले प्रत्येक वर्ष विशु पर्वका बेला गरिने पूजापाठमा अनिवार्य रूपमा एउटा बोका र एउटा राँगाको बलि दिइने प्रचलन छ। अरूहरूले मनोकामना प्राप्तिका लागि भाकल गर्छन् र बोका राँगाको बलि दिने गरेका छन्। कुनै वर मागे अनुसार प्राप्त भइसकेपछि बलि दिने चलन रहेको छ। मष्टा भगवतीमा हालसम्मकै विश्वको सबैभन्दा अग्लो भनिएको माता भगवतीको मूर्ति निर्माण गरिएको छ। भगवती माताको वाहन सिंहमाथि आसन गरेको 45 फिट अग्लो मूर्ति निर्माण गरिएको छ। धार्मिक आस्थासँगै पर्यटन प्रवर्धनका लागि अहिलेसम्म संसारमा सबैभन्दा उचाइ भएको भगवतीको मूर्ति निर्माण गरिएको उनले बताएका छन्। मूर्ति निर्माणसँगै मेलालाई व्यवस्थित बनाउन व्यापार व्यवसाय गर्नका लागि अलग अलग स्थान तोकिएको छ। असिना पानीले खाद्यान्न बाली नष्ट हुन थालेपछि मष्टा भगवतीको पूजापाठले जोगिएकाले सुदूरपश्चिम लगायत अन्य जिल्ला र सीमा जोडिएका भारतीय जिल्लाहरूबाट समेत श्रद्धालु भक्तजन मष्टा भगवतीमा पुग्ने गरेका छन्। नवदुर्गा गाउँपालिकाको वडा नम्बर 1-2 को सिमाना रहेको अग्ला अग्ला सल्लाहसहित गोला आकारको भिरालो मैदानमा मष्टा भगवती मन्दिर रहेकाले भौगोलिक दृष्टिकोणमा पनि रमणीय स्थितिमा मन्दिर छ।
डडेलधुराको अन्तिम जाँत भएकाले पनि मष्टा भगवती मन्दिरको जाँतमा डडेलधुराका अधिकांश स्थानबाट स्थानीय पुग्ने गरेका छन्।